हेलो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम ठिकठाक छु। म अहिले काठमाडौँको यो मुटु, काठमाडौँको धरहरामा छु। म गेटबाट चाहिँ भित्र आइसकेँ। बाहिर चाहिँ यति ठुलो भिड छ, आज शनिबार भएकाले पनि हो, भिड एकदमै धेरै छ। बल्ल तल्ल छिरेर आएको। यहाँ छिर्दाखेरि हातमा यस्तो पुरै रातो भइसक्यो, हेर्नु त, त्यो ढोकामा लाग्दाखेरि एकदमै गाह्रो भयो। म अब माथि सिँढी माथि चढ्दैछु, यहाँलाई सबै दृश्य देखाउनेछु, फलो गर्नु होला मजाले। सुरुमा चढेका पाला अहिले झरिरहेका छन्, यहाँहरू हेर्न सक्नुहुन्छ। एकदमै अब हाइट त 22 तलाको हो, बाहिर हेर्दा 9 तलाको धरहरा। अपाङ्ग मैत्री पनि छ। धेरै मान्छेहरू माथि गइसक्यो अहिले। यहाँहरूलाई पुरै दृश्य देखाउने चेष्टा गर्नेछु, हेर्दै गर्नु। म चाहिँ अहिले आउँदै गर्दा यहाँ 13 तलामा छु। यो 13 तलाको फ्लोर हो। यसरी हेर्दाखेरि संरचना एकदम विशाल छ, तलतिर पनि सबै एकदम क्लियर छ। अनि यहाँ चाहिँ लिफ्ट पनि रहेछ दुईवटा। अहिले लिफ्ट चाहिँ बन्द छ, सिँढीबाटै जाने प्रक्रिया चालु छ। यो चाहिँ 13 तला हो, 13 तलाबाट देखेको दृश्य यो हो। अब माथिबाट त झन् त्यस्तै देखिन्छ होला। ओके, म माथि गइरहेको छु। आज रमाइलो हुन्छ, माथिको दृश्य हेरौँ। पहिलोचोटि धरहरा चढ्दैछु होइन। 2072 सालको भूकम्पले गर्दा ध्वस्त भएको धरहरा पुनर्निर्माणपछि सुरुवात भइसकेपछि हिजो संविधान दिवसको अवसर पारी असोज 3 गते खुल्ला गरिएको थियो। त्यसपछि अहिले चाहिँ निःशुल्क रूपमा सर्वसाधारणलाई चढ्न दिने भन्ने कुरा भइरहेको छ। मसँग चाहिँ हामी तिनजना साथी थियौँ, गणेश जोशी, अभिषेक कार्की र म। केटाहरू माथि चढ्न सकेनन् होइन, त्यहीँ बाहिर रोकिए। अब म चाहिँ भित्र छिरेर म एक्लै आएँ। केटाहरू भएपछि रमाइलो हुन्थ्यो, तर पनि केही छैन। यहाँ मान्छेको ठुलो भिड छ, सबैतिर हेर्न सक्नुहुन्छ। एकदमै ठुलो भिड छ यहाँ, गाह्रो छ अवस्था। यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू, एकदमै ठुलो भिड छ चारैतिर, यहाँहरू हेर्न सक्नुहुन्छ। साथीहरू आउनै पाएनन्, उनीहरू बाहिरै छुटे, म एक्लै छु। अब उनीहरू भएको भए भिडियो बनाउनु सजिलो हुन्थ्यो। हेर्दै गर्नु होला भिडियो। यहाँले सब्सक्राइब गर्नुभएको छैन कृपया च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अब म बाहिरको दृश्य देखाउँछु यहाँलाई कस्तो छ, यहाँबाट कस्तो भ्यू देखेको रहेछ त भन्ने कुरा यहाँलाई प्रष्ट देखाउने चेष्टा गर्नेछु। यहाँ लिफ्टबाट तल झर्ने पनि रहेछ। यहाँ भ्यू मात्रै राम्रो छैन, मान्छेहरू पनि धेरै राम्रा छन् होइन। यहाँबाट देखिने यो दृश्य हो, यहाँहरू हेर्न सक्नुहुन्छ।
माथि त चिसो रहेछ।
जाउने र छेउतिर त यहाँ न।